दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयहरूलाई उठाउने गर्छौँ। आजको श्रृङ्खलालाई हामीले सार्थक संवाद बनाउन खोजिरहेका छौँ। नेपालमा सुकुम्बासी समस्या विकराल र जटिल बन्दै गइरहेको छ। करिब करिब सरकारी आँकडा अनुसार नेपालमा 48 लाखको हाराहारीमा सुकुम्बासी रहेका छन् र सुकुम्बासीका क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरूको आकलन र आँकडा अनुसार सुकुम्बासीको सङ्ख्या 48 लाख नभएर बढेको हुन सक्ने अनुमान गरिएको छ। के हो त नेपालमा सुकुम्बासीको समस्या? कस्ता व्यक्तिलाई सुकुम्बासी भन्ने र कस्ता व्यक्तिलाई चाहिँ सुकुम्बासीको क्राइटेरियाबाट हटाउने, यी बहसहरू चलिरहेका छन्। यो समस्या समाधान गर्न नेपाल सरकारको भूमिका के रहनुपर्छ र सुकुम्बासी समस्या समाधानमा चासो दिने बेला अब आयो कि आएन? यो स्थितिले गर्दाखेरि मुलुकको समृद्धिका कुरा गरिरहँदाखेरि कुनै व्यक्ति सुकुम्बासी भइरहँदा उसले चाहिँ गाँस बास कपास र आवासका लागि लडाइँ लडिरहँदाखेरि हाम्रो समृद्धि कहाँसम्म पुग्छ? यावत विषयलाई आज कोट्याउने प्रयास गर्दैछु, जसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु कुमार कार्की, नेपाल बसोबास बस्ती संरक्षण समाजका महासचिव। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुकुम्बासीको समस्या नेपालको हकमा लामो समय नै भयो क्यारे, 2021 सालपछि अझ खुलेर आए सुकुम्बासीहरू।
हो।
तर यो सुकुम्बासीको परिभाषाबाटै आजको संवाद सुरु गरौँ, यो नै सार्थक हुन्छ होला।
हुन्छ।
केलाई भन्ने सुकुम्बासी?
सुकुम्बासी भनेको चाहिँ जम्मा सबभन्दा पहिला बुझ्नुपर्ने सुकुम्बासी तीन प्रकारका हुन्छन्। एउटा सुकुम्बासी, अर्को अव्यवस्थित सुकुम्बासी र अर्को भूमिहीन सुकुम्बासी। तिनटाकै अलग अलग परिभाषा छन्। जसको नाममा सार्वजनिक प्रति ओइलानी जग्गामा झुपडी छ, जोसँग ओइलानी जग्गा छ, जग्गाको स्वामित्व छैन, सरकारको भूमि ऐन अन्तर्गत लालपूर्जा छैन भने त्यस्ता परिवारलाई सुकुम्बासी भनिन्छ। अर्को अव्यवस्थित सुकुम्बासी भनेको चाहिँ जोसँग जग्गाको लालपूर्जा पनि छ, जो मान्छे चाहिँ ओइलानी जग्गामा आएर बसेका छन्, जसको हातमा लालपूर्जा छ, तर उनीहरूको हातमा भएको लालपूर्जाको जमिनमा खोला कुदेको छ, पहिरोले लगेको छ, अर्थात् विकट पहाडी जिल्लामा त्यो जग्गा छ जहाँ बसेर उनीहरूको जीवनयापन चल्दैन भने आफ्नो जीवनयापन चलाउनका निम्ति रोजगारयुक्त क्षेत्रमा आएर, सहरी क्षेत्रमा आएर बसोबास गरेका नागरिकलाई, ओइलानी जग्गामा बसोबास गरेका नागरिकलाई अव्यवस्थित सुकुम्बासी भनिन्छ। अर्को भूमिहीन सुकुम्बासी, जोसँग ओइलानी र नम्बरी दुवै ठाउँमा जग्गा हुँदैन, जो अर्कैको स्वामित्व भएको जग्गामा भाडामा वा त्यसै सम्झौता गरेर बसोबास गरेको हुन्छ, त्यस्ता नागरिकलाई चाहिँ भूमिहीन सुकुम्बासी भनिन्छ, जसको भूमि दुवै ठाउँमा हुँदैन।
भनेपछि नेपालको परिप्रेक्ष्यमा चाहिँ तिनै तवरका सुकुम्बासीहरू छन्।
छन्।
अब सुकुम्बासीको समस्या समाधान गर्न भनेर बेला बेला आयोग बनेको छ, होइन?
हो।
2021 पछिको चाहिँ आठौँ संशोधन गरिएको छ।
हो।
अझै पनि समस्या जटिल बन्दै गएको छ।
हो।
खास समस्या के हो सुकुम्बासी समस्या हल नहुनुको?
सबैभन्दा हल नहुनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि राज्यको स्पष्ट रूपमा सुकुम्बासी व्यवस्थापनको नीतिको अभाव हो सबभन्दा पहिला। दोस्रो कुरो राजनीतिक पार्टीहरूको सबैको साझा अवधारणाको कमी पनि हो। किनभने राजनीतिक पार्टीले चुनावी एजेन्डा जसरी बनाउनु भएको छ त्यसरी नै सुकुम्बासीको मुक्ति गर्न चाहनुभयो भने, सुकुम्बासीको व्यवस्थापन गर्न चाहनु भने यो फलामको पहाड होइन, फलामको चिउरा चप्पा जस्तो पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ सरकार र राजनीतिक पार्टीहरूको आपसमा मिलेर चाहिँ स्पष्ट नीति र स्पष्ट भिजन लिएर आउने भने नेपालमा सुकुम्बासी समस्यालाई चाँडै समाधान गर्न सकिन्छ। हामीसँग त्यो सूत्र पनि छ।
हामी परिभाषाबाटै गएको थियौँ, होइन? संवादलाई परिभाषाबाट अगाडि बढायौँ।
हो, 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 हो।
तर सुकुम्बासीलाई हेर्दाखेरि जस्तो तपाईँले भने जस्तो कसैको घर सुनसरी छ र चाहिँ त्यो मान्छे यहाँ स्थानान्तरण भएर काठमाडौँ आउँछ रोजीरोटीमा, त्यो मान्छे पनि सुकुम्बासी भनेर एउटा सार्वजनिक जग्गामा बसिरहेको देखिन्छ, होइन?
हो।
कुनै मान्छे ताप्लेजुङको मान्छे काठमाडौँ आएको छ, त्यो पनि कुनै सार्वजनिक जग्गामा बसिरहेको देखिन्छ।
हो।
तर यसरी दिन प्रतिदिन आफूसँग जग्गा हुँदाहुँदै पनि, आफूसँग सम्पत्ति हुँदाहुँदै पनि, पैतृक सम्पत्ति हुँदाहुँदै पनि सुकुम्बासीको खोल ओढेकाहरूकै कारणले गर्दाखेरि पनि त समस्या जटिल बन्दै गएको हो कि भन्ने पनि भनिन्छ नि, के हो यो खास?
त्यो वास्तवमा अपवादका रूपमा केही न केही त्यो छ। नेपालमा 10% त्यस्ता अवसरवादीले सुकुम्बासीमा प्रवेश गरेका हुन सक्छन्, जसले हामी सामन्ती सुकुम्बासीको परिभाषा दिन्छौँ, त्यो भित्र त्यस्ता मान्छे हुन सक्छन्। तर यद्यपि सुकुम्बासी चाहिँ कस्तालाई अघि मैले भनिन्छ भनिसकेको छु, त्यस कारणले सुकुम्बासीभित्र त्यस्ता प्रकृतिका मान्छे थोरै मात्रै छन्। तर वास्तविक चाहिँ जीवनयापन गर्न नसकेपछि आएर बसोबास गरेका हुन्छन्। तर सुनसरीमा नम्बरीमा घर छ, उसको जीवनयापन चल्ने ठाउँ पनि छ, तर काठमाडौँमा आएर ओइलानी बसेको छ भने त्यस्तालाई चाहिँ हुँदैन। तर यदि फेरि त्यसो भन्दै गर्दाखेरि ऊ पहिला सुकुम्बासी भएर दुःख गरेर कमाएर जमाएर फेरि नम्बरी जोडेको छ भने उसले फेरि दुवै हक पाउनुपर्छ। किनभने एउटा नम्बरीवालाले 50वटा घर बनाउन पाउने नीति राज्यको हुने, अनि एउटा गरिबले चाहिँ धनी हुन नपाउने नीति राज्यको हुने, त्यो त हुँदैन, फेरि विभेद भयो। त्यस कारणले गर्दाखेरि पहिला सुकुम्बासी भएर कमाएर नम्बरी जोडेको हुनसक्छ, अहिले पछिल्लो तथ्याङ्कमा राज्यले फेरि त्यसको घर नम्बरी पनि छ भनेर कतिपय कुरा आउने हुनसक्छ, तर त्यसको हिस्ट्री हेर्नु पऱ्यो, त्यो कति सालमा सुकुम्बासी बन्यो, त्यो सुकुम्बासी बन्दा उसको सम्पत्ति उसँग कति थियो, त्यसको पहिचान गर्नु पऱ्यो नि त।
भने मतलब तपाईँले 10% भने सरकारी आँकडा अनुसार मोटामोटी चाहिँ 48 लाख सुकुम्बासी, यहाँको आँकडा अनुसार करिब करिब 50-55 लाख सुकुम्बासी होइन, त्योभन्दा पनि बढी, त्यसको 10% मात्रै यस्ता सुकुम्बासी हुन सक्छन् भन्ने यहाँको आकलन हो।
त्योभन्दा बढी। हजुर हजुर, बाँकी त एकदम फ्याक्ट रियल सुकुम्बासी 90% छन्, जसलाई राज्यले अधिकार दिएर पूर्ण।
कसरी मापन गर्नुभएको छ? तपाईँको वैधानिक तत्त्व आधार चाहिँ के?
जस्तै सुकुम्बासीहरू कसरी हामीले यसको मापन गर्छौँ भन्दाखेरि तपाईँको चाहिँ सुकुम्बासीहरू हरेक राजनीतिक द्वन्द्व पीडित बनेर सुकुम्बासी बनेका छन् एउटा एङ्गलबाट। दोस्रो एङ्गलबाट हेर्ने भने जीवनयापनको सिलसिलामा जीवनयापन गर्न नसकेर सुकुम्बासी बनेका छन्। त्यसो भएकोले गर्दाखेरि हामीले हेर्दा हेर्दै 2021 साल पछाडि नेपालको जुन भूमि ऐन लागू भयो, त्यो लागू भएपछि भूमि ऐन चाहिँ पहुँचवालाले आफ्नो नाममा जग्गा दर्ता गराउने के अरे व्यवस्था गरे, दर्ता गराए। त्यसपछि पहुँच नभएकाहरूले त्यत्तिकै जग्गा विहीन बनाएपछि उहाँहरू सुकुम्बासी बन्नुभयो। तर राज्यकै स्टाइलले हेर्ने हो भने पनि 2013 सालमा फेरि पञ्चायतकालमै सुकुम्बासी व्यवस्थापन आयोग बनाएको छ, राप्ती उपत्यका विकास योजना आयोग, जसको पहिलो आयोग बन्यो नेपालमा। हेर्नुहोस्, भनेपछि यो त पञ्चायतकालमा नै थियो। अनि यसैको आधार बनाएर राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो के अरे सङ्घर्षको यात्रा सुरु गर्नुभयो र उहाँलाई नै आधार बनाएर आफ्नो यात्रा सम्पन्न पनि गर्नुभयो र उहाँलाई नै आधार बनाएर सत्ता आरोहणसम्मको यात्रा पुरा पनि गर्नुभयो। तर के गर्नु भएन भन्दाखेरि जसको लागि उहाँहरूको क्रान्ति थियो, जसको लागि उहाँहरूको सङ्घर्ष थियो, ती सुकुम्बासीले अधिकार पाउनु भएन भनेपछि उहाँहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यसरी उहाँहरूकै कारणबाट भएका सुकुम्बासी हुन्। त्यस कारण स्पष्ट छ उहाँहरूले चाहिँ सुकुम्बासी आफूले बनाउनु भएन।
होइन, बिचबिचमा सरकारले चाहिँ जग्गाहरू पनि बाँड्यो, सार्वजनिक ठाउँमा चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्ने पनि भन्यो होइन, कति ठाउँमा त सुकुम्बासीलाई व्यवस्थित पनि गर्ने प्रक्रिया चाहिँ थालनी गरियो। तर यो समस्या कहाँनिर अल्झिएको छ? तपाईँको भनाइअनुसार राज्यको स्पष्ट नीति नहुनु हो सुकुम्बासी समाधानमा,
100%।
के गरिदिँदा हुन्थ्यो?
तपाईँले जुन भन्नुभयो कि कहीँ कहीँ व्यवस्थापन गरेको छ भन्नुभयो, कहीँ कहीँ जग्गा बाँडेको छ पनि भन्नुभयो, तर वास्तवमा राज्यले अहिलेसम्म सुकुम्बासीका नाममा 23वटा पञ्चायतकालदेखि 23वटा आयोग बनायो, सुकुम्बासी आयोग। 23वटा आयोग बनाउँदा कति करोड पैसा खर्च भयो आयोगको नाममा। तर तपाईँ मलाई च्यालेन्ज, राज्यलाई म यही टेलिभिजन मार्फत च्यालेन्ज गर्छु, कुनै पनि देशभरिको एउटा सुकुम्बासीको हातमा लालपूर्जा देखाओस् त सरकारले। सरकारले कोहीले 60,000 बाँडे भन्छ, कोहीले 20,000 बाँडे भन्छ, कोहीले 40,000 बाँडे भन्छ,
भनेपछि यहाँले लाल पूर्जा भनेको रातो पूर्जा चाहिँ सुकुम्बासीको हातमा हुनु पर्यो।
जसको श्रेष्ठता कायम होस्। अहिले बाँडेको सुकुम्बासीले सरकारले बाँडेको अस्थायी लालपूर्जा जसलाई उसले कुनै प्रयोजन गर्न पाउँदैन, उस त्यो व्यवसाय गरेर आफ्नो स्तर उकास्नलाई ब्याङ्किङ कारोबार गर्न पाउँदैन, अर्कोलाई हक हस्तान्तरण गर्न पाउँदैन, त्यो खालको विभेदयुक्त एउटै देश एउटै कानुन अनि भूमिको एउटै ऐनबाट वितरण गर्ने पूर्जा विभेद खालको कसरी आयो? त्यस कारणले त्यो चाहिँ राज्यले हल गर्ने खालको उसको नीतिको अभाव हो। त्यस कारणले एकपटकलाई 2072 साल असोज 3 गते जो संविधान जारी भयो नेपालको, पुराना व्यवस्था सबै खारेज गरियो। त्यस कारणले एकपटकलाई चाहिँ सबै सुकुम्बासी लाल पूर्जा दिने खालको नीति अवलम्बन गरेर जाने र त्यसदेखि यता नेपालका सबै खाली ओइल जति जग्गा छन् ती जग्गालाई राज्यले संरक्षण गरेर जाने नीति अवलम्बन गर्ने हो भने नेपालमा सुकुम्बासी समस्या समाधान हुन्छ। जसरी खुला दिशामुक्त राष्ट्र घोषणा गर्यो त्यसै गरी सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ, हामी त्यो मागिरहेका छौँ।
जस्तो मैले कहाँनिर चाहिँ नबुझेको भने सुकुम्बासी समस्या समाधान गर्नका निम्ति जसरी 23वटा आयोग बनी, कतिपय आयोग त व्यर्थ पनि रहे होइन, बिचबिचमा त्यतिकै पनि सकिए।
हो हो
तर काठमाडौँको एउटा सार्वजनिक जग्गामा बसिरहेका सुकुम्बासीहरूलाई कैलालीको कुनै एउटा ठाउँमा होइन, भनौँ न जस्तो पहाडी जिल्लाको कुनै एउटा ठाउँमा व्यवस्थापन गर्नका निम्ति सुकुम्बासी परिवारहरूलाई उठाएर होइन, झोली झिम्टी बोकेर छाप्रोहरू उठाएर त्यहाँ व्यवस्थापन गर्ने भनेर चाहिँ सुकुम्बासीहरू जान तयार हुन्छन् त?
हुँदैन, हुँदैन।
यो पनि त समस्या छ नि, किन हुँदैन ल भन्नुहोस् त?
किन हुँदैनन् भन्दाखेरि एउटा विकट पहाडी क्षेत्रमा लगेपछि उसको जीवनयापन कसरी हुने, त्यहाँ शिक्षाको प्रणाली के हुने, स्वास्थ्यको प्रणाली के हुने, रोजगारको कुरा के हुने, त्यहाँनिर उसको जीवन कसरी धान्ने, त्यहाँनिर उसको छोराछोरी कसरी पढाउने, त्यो पूर्वाधार पहिला तयार गर्नु पऱ्यो। त्यो ठाउँमा सबै सुविधा तयार हुनु पऱ्यो पहिला। त्यो सुविधा तयार छ भने मान्छे पहाड बस्न तयार छ नि। तर सुविधा जति सबै सहरी क्षेत्रमा केन्द्रित गर्ने, पहाडलाई खाली खाली बनाउने राज्यको नीति छ, अनि त्यहाँलाई फेरि जनताले राखेपछि जनता मान्छ नि त, उनीहरू के खाएर बस्ने?
बेला बेला सुकुम्बासीहरू पनि सहर केन्द्रित बने, भन्ने पनि कुराहरू आइरहँदाखेरि चाहिँ सरकारले व्यवस्थापन गर्न चाह्यो भने कुनै एउटा निश्चित क्राइटेरिया दिएर निश्चित ठाउँमा चाहिँ स्थानान्तरण गर्न चाह्यो भने सुकुम्बासीहरू तयार छन्।
त्यसमा त्यो मैले अघि भनेका कुरा तयार हुनु पहिला, सबभन्दा पहिला सुकुम्बासी स्थानान्तरण हुनका लागि पहिला शिक्षा, स्वास्थ्य, सुरक्षा र रोजगारका कुराहरू, यी कुराहरूको ग्यारेन्टी पहिला हुनु पर्यो। त्यो पूर्वाधारको विकास त्यो ठाउँमा हुनु पर्यो र त्यो पूर्वाधार विकास भइसकेको ठाउँमा मात्रै हाम्रा मान्छे सुकुम्बासीहरू त्यहाँ स्थानान्तरण हुन्छन्। नत्र रोजगारयुक्त क्षेत्र सबै सुविधा सम्पन्न सहरमा केन्द्रित गरिदिने अनि गाउँ खाली भयो भनेर सरकारले ल्याएर गाउँमा पठाउँछु सुकुम्बासी भनेर काम मिल्छ त सम्भावनै छैन, त हुँदै हुँदैन त।
भनेपछि काठमाडौँका सुकुम्बासीहरूलाई यतैको कतैको जग्गा हेरेर यतैतिर स्थानान्तरण हुनुपर्छ भन्ने यहाँहरूको त्यो पनि माग छ।
हो हो, जसको जीवनयापन हुन सक्ने ठाउँ, उपयुक्त ठाउँ, जहाँ हामीले यो पनि हामी विकासको बाधक पनि भनेका छैनौँ, जहाँ सार्वजनिक महत्त्व छ, जहाँ विकास गर्नु पनि उपयुक्त छ त्यहाँ विकास गर, सरकार गर, हामी सघाउँछौँ, हामीसँग दक्ष मेन पावर छ, अझ मेन पावर दिएर पनि सघाउँछौँ। तर त्योभन्दा पहिला त्यो नागरिकको वास अधिकार, भूमिसहितको वास अधिकारको सुरक्षित कसरी हुन्छ त्यसको पहिला मापन गर्नु पर्यो, त्यसको पहिला सरकारले ग्यारेन्टी गर्नु पर्यो। त्यस कारणले इच्छाएको विकल्प दिएपछि मात्रै त्यो नागरिकले त्यहाँ सारेपछि त्यसको जीवन यहाँको जस्तै सहज हुन्छ कि हुँदैन, त्यो कुराको स्पष्ट नीति रूपमा आइसकेपछि मात्रै अनि हामी स्थानान्तरण हुन्छौँ।
जस्तो यो सार्वजनिक महत्त्वका जग्गाहरू छन् होइन, जमिनहरू छन्, कुनै मठ मन्दिर गुठीका जग्गाहरू पनि छन्, कतिपय ठाउँमा विद्यालयका जग्गाहरू पनि हडपिएर बसेको भन्ने खबरहरू आउँछन् होइन। यी यावत विषयहरूलाई चाहिँ व्यवस्थापन गर्नका निम्ति र चाहिँ ती जग्गाहरूबाट, सार्वजनिक महत्त्वका जग्गाहरूबाट व्यवस्थापन गरेर सुकुम्बासीलाई चाहिँ अन्यत्र सार्दाखेरि पनि तपाईँहरू तयार हुनुहुन्छ। सुकुम्बासी तपाईँको तर्फबाट चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्नका निम्ति यहाँहरू तयार हुनुहुन्छ भनेको मतलब चाहिँ आधारभूत आवश्यकताहरू पुरा हुने स्थान चाहिँ चाहियो।
मैले भने नि व्यस्त हो, पुरा हुने स्थान जसले चाहिँ यहाँको जस्तै सहज जहाँ अहिले बसेका छन्, जहाँ जीविकोपार्जन भएको छ त्यहाँ सर्दा उहाँहरूको जीविकोपार्जन हुन्छ कि हुँदैन, त्यहाँ शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारको कुरा, सुरक्षाको कुरा, त्यसको ग्यारेन्टी हुन्छ कि हुँदैन, त्यो कुरा हुनु पर्यो। अर्को तपाईँले भनेको त्यो मठ मन्दिर संरक्षणका कुरा जुन चाहिँ सांस्कृतिक महत्त्वका कुरा जुन आयो नि, अब यहाँ सरकारको भूमिनीति चाहिँ कसो भने राजा महाराजाका नाममा, राणाका नाममा चाहिँ हजारौँ हेक्टर जमिन बाँझा छन् अहिले, ती चाहिँ प्रयोग पनि छन्, तिनको चाहिँ वास्ता छैन। अनि सुकुम्बासी बसेको 3 धुरको चाहिँ वास्ता गरेर, 3 आनाको चाहिँ वास्ता गरेर, 1 आनाको चाहिँ वास्ता गरेर समस्याको समाधान हुन्छ? त्यो हुँदैन। त्यस कारणले ती बाँझा जमिनले प्रयोगमा ल्याउनु पऱ्यो नि त सबभन्दा पहिला त। राणाका नाममा त्यो अलपत्र परेका जग्गाहरू छन्, सांस्कृतिक विभागका नाममा अलपत्र परेका जग्गाहरू छन्, गुठीका नाममा अलपत्र परेका जग्गाहरू छन्, ती अलपत्र परेका जग्गालाई प्रयोग गरेर ल्याउनु पर्यो। जसलाई प्रयोगमा ल्याइसकेपछि हामी सरकारको नीति मान्न तयार छौँ। कुनै कुनै पहुँचवाला मान्छेको नाममा हजारौँ हेक्टर जमिन हुँदा पनि चुप्प लागेर बस्नुपर्ने, अनि कुनै नागरिकको नाममा चाहिँ एक आना जग्गामा सानो झुप्री बनाएर बस्ने बित्तिकै चाहिँ त्यो चाहिँ खाली गर्नु पर्यो, त्यहाँ चाहिँ जग्गा खाली भएन भनेर बसेर हुन्छ?
तपाईँलाई एउटा आरोप लाग्ने गर्छ, तपाईँले भन्नुभयो 10% त्यस्ता सुकुम्बासी पनि होलान् जसको जमिन पनि छ, जसको लालपूर्जा पनि छ, तर तिनीहरूप्रति चाहिँ तपाईँ त केही बोल्नु भएन नि।
हजुर होइन, उहाँले भनेको छु सरकारले भिजन लिएर सरकारले आउनु पर्यो, नीति लिएर आउनु पर्यो सरकारले। जस्तो नीति लिएर आइसकेपछि यो ठाउँ बाहेक अन्यत्र पनि छ भने तिम्रो राष्ट्रियकरण हुनेछ भनेर नीति ल्याएपछि के हुन्छ? तर त्यो हुने बित्तिकै फेरि त्यो नीति हामी मान्दैनौँ। किन मान्दैनौँ भन्दाखेरि 2072 साल असोज 3 गतेलाई बसोबासको आधार वर्ष मान्नुपर्छ भन्यौँ हामीले। हिजोका सबै कानुन खारेज भएर गए, नयाँ संविधान बनाउँ। त्यस कारणले 72 अघि बसोबास गर्ने सबैलाई उनीहरूले अधिकार दिनु पर्यो। त्योदेखि अघि बसेकालाई छाम्ने गर्नु भएन, त्योदेखि पछि बस्न भने छाम्ने गर्नु पर्यो।
अब यो अलिकति सरकारले ल्याएको 8औं संशोधनको विषयमा पनि कुरा गरौँ। यहाँ चाहिँ त्यो संशोधनबाट सन्तुष्ट हुनुहुन्छ या असन्तुष्ट हुनुहुन्छ?
होइन, सबभन्दा पहिला त हामी सरकारले जुन भूमिको 8औं विधेयक संशोधन ल्यायो, जुन सुकुम्बासी लक्षित गरेर, सुकुम्बासीकै हितमा चाहिँ होइन तर सुकुम्बासीले लक्षित गरेर हुकुमबासीको हितमा जुन विधेयक आयो, त्यो विधेयकको लागि सबभन्दा पहिला सरकारलाई हामी स्वागत गर्छौँ।
कारण सहित
त्यो विधेयक आउनु सबभन्दा राम्रो स्वागत योग्य कुरा हो। तर त्यसको पछाडि कारण छ। के कारण छ भन्दाखेरि सरकारले एक हातले अधिकार दिने भनौँ, अर्का हातले अधिकार खोज्ने कुरा गर्यो। सरकारको कुन हात पहिला चल्ने, दाहिने चल्ने कि देब्रे चल्ने? दाहिने हातले चाहिँ अधिकार कुण्ठित गर्ने कुरा ल्याएको छ, देब्रेले अधिकार दिने कुरा आएको छ। त्यस कारणले सबभन्दा पहिला चल्ने छिटो दाहिने हात हो, दाहिने हातले चाहिँ अधिकार खोज्ने कुरा आएको छ वैधानिक रूपमा। संविधानले के भनेको छ भने प्रत्येक नागरिकलाई आवासको हक हुनेछ भन्यो। त्यो आवासको हक हुनेछ भनेपछि नागरिकलाई घरबार पनि बनाउन पाइँदैन भन्यो। तर अहिले ल्याएको ऐनले के भन्यो भन्दाखेरि जहाँ बसोबास गरेका भए पनि त्यसको बुँदा नम्बर 6ले त्यो पल्टाएरै हेर्दा हुन्छ, त्यो 8औं संशोधन जसले ल्याउनु भएको छ उहाँको बुँदा नम्बर 6ले के भन्यो भन्दाखेरि सार्वजनिक महत्त्वको जग्गा, वन, गुठी, सडक क्षेत्रभित्रका खोला किनारका चाहिँ ऐलानीप्रति जग्गामा बसोबास गरेकालाई चाहिँ दिन बाध्य हुने छैन भनौँ। अनि कसलाई दिने त? आकाशमा बसेकोलाई दिने हो त। त्यो ऐनले के भने होइन त्यो नीति फेरि त्यहाँ ल्याउनु पऱ्यो नि त।
उहाँहरूलाई चाहिँ अर्को ठाउँमा चाहिँ व्यवस्थापन गरौँला भन्ने नीति होला नि सरकारको।
त्यो ठाउँमा बसे तापनि कि एकपटकलाई उहाँलाई जग्गा दिने भन्नु पऱ्यो, नम्बर 1। दोस्रो नम्बरमा त्यो ठाउँ बसेको भए तापनि उसलाई सुविधा सम्पन्न ठाउँमा लगेर स्थानान्तरणको व्यवस्था गरिनेछ, जहाँ चाहिँ सबै खाले सुविधा पुर्याइनेछ भनेर त्यो नीति लिएर आउनु पऱ्यो नि त, अनि नै हुन्छ। न त त्यो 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 ढङ्गले त उहाँले ल्याएको ऐन अनुसार जाने हो भने त फेरि वैधानिक रूपमा सुकुम्बासी उठीबास हुने भए।
भनेपछि चाहिँ बसेको ठाउँहरूबाट, सार्वजनिक महत्त्वका ठाउँहरूबाट बसेका मान्छेहरूलाई उठाएर फेरि सुकुम्बासी बनाउने सरकारको नीति आयो यो आठौँ संशोधनले, यहाँको ठोकुवा।
हो, यसले कुनै हालतमा हल गर्दैन। तर हल गर्नको लागि के गर्नु पर्यो भन्दा सरकारले 2072 संविधान जारी भएको वर्षलाई आधार मानेर प्रत्येक सुकुम्बासीलाई चाहिँ अब एकपटकलाई चाहिँ कुनै कुरा हामी नगरिकन अधिकार दिन्छु भन्नु पर्यो। अहिले सरकारको यहाँ नक्सामा वन छ, त्यो फिल्डमा जाँदा एउटा नै रुख छैन, मान्छेको घर छ, अनि त्यो मान्छेको घर भएको ठाउँमालाई जबरजस्ती वन छ भनेर हुन्छ। पुरानो सिस्टममा थियो नि वन, 2021 जना वनको नाममा सेस्ता नापी भएर आयो, अनि अहिले त मान्छे बसेको छ नि, कसले राख्यो भन्दाखेरि 2036 सालको जनमत सङ्ग्रहको बेलामा राखियो। 2026 सालमा पूर्णवास कम्पनी मार्फत सरकारले आफैले सुकुम्बासी जग्गा दिएर मान्छे राखेको छ, वन फडाने गरेर है। 16 सालको वन क्षेत्र सुदृढीकरण उच्चस्तरीय आयोग बनाएको छ, स्मरण गरौँ यहाँहरूलाई। 2016 सालमा बनेको आयोग थियो, त्यो 16 सालमा बनेको आयोगले त अझ वन फडाने गरेर मान्छे बस्न लागेको छ सरकारले, त्यो बेला सरकारले। भनेपछि 16 सालमा वन फडाने गरेर जनतालाई बस्न लाउने, अनि 16 सालमा वन फानेर बसेका जनतालाई फेरि यो वनको जग्गा त्यो उठ्नुपर्छ भन्ने, जहाँ चाहिँ रुखै छैन, त्यहाँ मान्छेको टहरा छ, अनि त्यहाँ चाहिँ यो वनको जग्गा हो भनेर भन्ने चाहिँ के हुन्छ? त्यस कारण त्यो कुरा चाहिँ बिल्कुल
भनेपछि यो जस्तो सुकुम्बासीको समस्याका कुरा गरिरहँदाखेरि नेपालमा यो मुलुकमा बसोबास गर्ने जुनसुकै नागरिकले पनि देशको र मुलुकले दिने सेवा सुविधा र यहाँको चाहिँ नियम परिधिभित्र बाँच्नुपर्छ, बाँच्न पाउनुपर्ने अधिकार हुन्छ।
हो।
तर प्रत्येक वर्ष चाहिँ सुकुम्बासीको सङ्ख्यामा पनि वृद्धि हुँदै गइरहेको पनि देखिन्छ नि।
हो,
यो कसको समस्या? यसमा तपाईँहरू बोल्नु भएको छ?
यो राज्यको बोलेका छौँ, यो राज्यको समय, यो राज्यको समय छ।
के बोल्नु भएको छ तपाईँ?
राज्यले हामीले 2064 सालको पहिलो संविधान सभाको निर्वाचन ताकै हामीले भनेका थियौँ, हामीले अवधारणा बुझाएका थियौँ, नेपालमा सुकुम्बासी सङ्ख्या दिन प्रतिदिन बढ्दैछ, यसलाई नियन्त्रण गर्नका निम्ति स्पष्ट भूमि नीति लिएर आउनु पर्यो भनेर हामीले त्यति बेला भन्यौँ। 68मा नि भन्यौँ, 70मा नि भन्यौँ, त्यसपछि पटक पटक भन्यौँ, यो गत चुनावमा नि हामीले भन्यौँ। भने सरकारले त नीति ल्याउन सकेन, अहिले ल्याएको नीति पनि त्यसको मापदण्ड क्लेम गरेर ल्याएको छैन। भने सरकारले त यो नीति ल्याएकै छैन नि त। यसको नियन्त्रण गर्ने निकाय त हामी नै नि। हामीलाई जिम्मा दिने हो भने 1 वर्षदेखि 2 वर्षभित्रमा नेपाललाई सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्छौँ। हामीसँग त्यो विधि छ, त्यसको सिस्टम पनि छ हामीसँग त्यो ज्ञान पनि छ।
यो अड्किएको कहाँनिर हो? सुकुम्बासीको समस्या र सरकारको मिसअन्डरस्ट्यान्डिङ कहाँनिर भइरहेछ?
कहाँनिर भएको छ भन्दाखेरि सुकुम्बासी समस्या समाधानका नाममा नीति बनेको छैन। नीति बने तापनि उसले बनाउने नीति क्रियान्वयन गर्ने जुन आयोग बन्छ त्यो आयोगमा कसको प्रतिनिधित्व हुन्छ भन्दाखेरि हुकुमवासीको प्रतिनिधित्व हुन्छ, जसले चाहिँ सुकुम्बासीको सु पनि जानेको हुँदैन, सुकुम्बासीको समस्या के उसलाई थाहा पनि हुँदैन। वास्तविक सुकुम्बासीलाई सुकुम्बासी आयोगको नेतृत्व गर्न दिने हो भने हामी 2 वर्षभित्रमा देशलाई सुकुम्बासी मुक्त राष्ट्र बनाउने खाका कुरा दिन्छौँ र गरेर पनि हामी देखाइदिन्छौँ।
अलिकति स्मरण गराउनुहोस् त, त्यो खाका कस्तो रहन्छ,
जस्तो सुन्नु न, जस्तो मैले अघि नै भनेको छु, एक पटकलाई सुकुम्बासीलाई जग्गा दिने, अर्थात् देशका बाँझा जग्गा छन्, ती बाँझा जग्गालाई प्रयोगमा ल्याउने, प्रयोगमा ल्याएर के गर्ने, राणा राजाका नाममा रहेका बाँझा जग्गा छन्, सरकारका नाममा रहेका पनि बाँझा जग्गा छन्, तिनलाई प्रयोग गरेर ल्याउन। अनि त्यो ठाउँमा चाहिँ शिक्षाका कुरा लैजाउँ, स्वास्थ्यका कुरा लैजाउँ, यातायात पुर्याउँ, पूर्वाधार विकास गरौँ, ती सबै कुरा गरेर त्यो ठाउँमा बस्ती बसाउँ न, त्यो ठाउँमा कम्तीमा बस्ती विकास गरौँ न। तर अहिले सरकार ल्याएको अर्को घुमाउरो भाषामा अपार्टमेन्ट सिस्टम ल्याएको छ केही एनजिओहरूसँग मिलेर, जुन हामी मरिकाटै मान्दैनौँ। अपार्टमेन्ट सिस्टम भनेको के हो त भन्दाखेरि, के छ समस्या भन्दाखेरि एउटा नागरिक यो देशको अहिले नेपालको हलमा त्यो छैन कि त भूमिमाथिको समिति सबै राष्ट्रियकरण हुनु पर्यो।
के छ त्यसमा समस्या?
यदि भूमिमाथिको समिति नागरिकमा निहित राख्ने व्यवस्था आउने हो भने त प्रत्येक नागरिक समान हुनु पर्यो। एउटा नागरिकको इच्छित अधिकारमाथि कुण्ठित गर्न त हुँदैन नि त, किनभने एउटा नागरिक आफ्नो इच्छाले घर बनाएर बस्न पाउँछ, उसले कुन डिजाइनले बनाउनु त्यसको इच्छा हो। तर सरकारले घुमाउरो भाषामा अपार्टमेन्ट सिस्टम ल्यायो, त्यो भनेको दुईवटा कोठा दिने एउटा परिवारलाई, अनि त्यहाँ लगेर राखिदिने भन्ने, ऊ दायाँ सर्दा पनि अर्को अर्को घर पर्छ।
त्यो सडकमा बस्नुभन्दा त त्यो अपार्टमेन्टको अवधारणा पनि राम्रो छैन।
होइन, हामी सडकमा बसेका छैनौँ, हामी सडकमा कहिले बसेका छैनौँ, तर हामी बसेको ठाउँमा फेरि सडक ल्याएर बनाइदिइरहेछ। हामी सडकमा पहिला थियौँ, हामी चाहिँ के अरे पहिला जग्गामा बसिरहेको थियौँ, खाली जग्गामा, त्यहाँ सडक पनि थिएन, केही थिएन। अहिले सिधा नक्सा कोर्नेले इन्जिनियर ल्याएर चाहिँ हाम्रो सुकुम्बा झुप्रा कहाँ छ त्यहाँ सडक कोरेपछि के हुन्छ?
50औं करोडको बिल्डिङ के अरे भत्किन्छ भनेर झुप्रा घरतिर सडकको नक्सा कोरेपछि त्यहाँदेखि त्यहाँ सडक पऱ्यो भनेर सरकारले भनेको छ। त्यो त उसको कुरा हो नि, हाम्रो कुरा होइन नि। हामी त सडकमा कहाँ बसेका छौँ र? अहिलेसम्म नेपालमा कुनै सुकुम्बासी सडकमै छैनन्, खोलामै छैनन्।
होइन, धेरै ठाउँहरूमा चाहिँ खोलाहरूतिर, सडकका वरपरतिर सुकुम्बासीका बस्तीहरू देखिन्छन्।
हजुर, होइन,
त्यो त ध्रुव सत्य हो नि, राजमार्गको एरियाहरूमा पनि यहाँले देख्नु भएको छ।
एकदम ध्रुव सत्य हो। हामीले सुरुमा मैले अघि भने राजमार्गमा त अझ त्यो राजमार्ग खन्दाखेरि त्यहाँ काम गर्ने त्यो इतिहास तपाईँ गएर हेर्नु होला, त्यो जनतालाई सोध्नु होला। त्यो राजमार्ग खन्ने बेलामा पञ्चायतकालमा त्यहाँ बस्ने कर्मचारीको सुरक्षाका लागि भनेर जनताले राखेको हो राजमार्ग छेउमा। त्यस कारणले त्यहाँ त्यो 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 त हाम्रो दोषै छैन, त्यहाँनिर त जनताले उनीहरूले राखेका छन्। त्यस कारण राज्यले त्यसलाई संरक्षण गर्नुपर्छ भनेका छौँ हामीले। सडक किनारमा हामी छैनौँ, सडकमा आन्दोलन परेको थियौँ, तर सडक बढाउँदै आएपछि हामी त्यहाँनिर पऱ्यौँ। अनि त्यसको संरक्षण गर्ने दायित्व पनि त सरकारको हो। अब
जस्तो अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ होइन।
हजुर
जस्तो सहर र गाउँमा चाहिँ जग्गा दिँदा, जस्तो सुकुम्बासीलाई व्यवस्थापनका निम्ति जग्गा दिँदाखेरि कस्तो खालको मापदण्ड बनाउँदाखेरि अझ उपयुक्त होला, अझ के होला, यहाँहरूको चाहिँ कुनै त्यस्तो भिजन, कुनै त्यस्तो मिसन छ?
छ। हामीले मुख्य सहरी क्षेत्रमा, जहाँ मुख्य सहरी क्षेत्रमा चाहिँ हामीले के भनेको छौँ भने सरकारलाई एउटा घर आँट्ने जग्गा देऊ है। यहाँ काठमाडौँमा जति जग्गा देऊ, तर पहाडमा गएपछि अथवा मानव विकट क्षेत्रमा गएपछि त्यसको त दसौँ गुणा बढिदिनुपर्छ। त्यस कारणले हामीले के भन्यो भने भित्री तराई क्षेत्रमा, भित्री तराई जहाँ खेतीयोग्य जमिन छ त्यो ठाउँमा कम्तीमा एउटा परिवारले 1 बिघा जग्गा देऊ। काठमाडौँ उपत्यकामा कम्तीमा 6 आनादेखि 8 आनासम्म जग्गा देऊ काठमाडौँ उपत्यकाभित्र। त्योदेखि बाहेक पहाडी क्षेत्रमा एउटा परिवारलाई कम्तीमा 20 रोपनी जग्गा देऊ, जहाँ सुविधायुक्त हुन्छ।
हाम्रो भूगोलले अनि हाम्रो जमिनले 48 लाख 50 लाखलाई चाहिँ यो खेप्छ।
मजाले 48 लाख जनसङ्ख्या सरकारको आँकडामा, हाम्रो आँकडामा 60 लाख जनसङ्ख्या, त्यसमा 8,24,248 घरधुरी सरकारले आकलन गरेको छ। हामीले त्यसमा 10 लाख घर परिवार बनाएका छौँ। 10 लाख घर परिवार इन्टु त्यो गर्ने हो भने 6 आना र 20 रोपनी अथवा तराई क्षेत्रमा 1 बिघा, त्यसलाई आकलन गर्ने र हाम्रा बाँझा जमिनलाई हेर्ने हो भने ठ्याक्क हामीलाई पुग्छ। कोही पनि नागरिक तपाईँको जग्गाविहीन हुनु पर्दैन, सुकुम्बासी हुनु पर्दैन र कोही पनि नागरिक गरिब हुनु पर्दैन, सबै नागरिक समान भएको हुनुपर्छ।
जस्तो यहाँले जस्तो यहाँ तराईको कुरा गरिरहँदाखेरि, तराईको जमिनको कुरा गरिरहँदाखेरि, काठमाडौँका जमिनको कुरा गरिरहँदाखेरि, त्यस्ता सुविधा सम्पन्न ठाउँका जमिनका कुराहरू गरिरहँदाखेरि 48 लाखलाई धान्न सक्ने जमिन, त्यो क्षेत्र, त्यो एरिया पुग्छ?
र त्यहाँबाट द्वन्द्व मजाले तपाईँ अहिले पनि आकलन गर्नुहोस्। मैले 48 लाख घर परिवार भनेको छैन, 48 लाख इन्टु 1 बिघा भने होइन, 10 लाख इन्टु भने मैले, किन 10 लाख त घर परिवार हो, जनसङ्ख्या चाहिँ त्यति हो, जनसङ्ख्या 48 त्यति हो।
जनसङ्ख्या 48 लाख।
त्यस कारणले ती 10 लाख परिवारले दिन मजाले पुग्छ, मजाले पुग्छ, जतिसुकै एङ्गलबाट बाँडेर पुग्छ। किनभने अहिले तराईका विभिन्न ठाउँमा जानुहोस्, तपाईँ सबै जग्गा बाँझा छन्, कति हेक्टर जमिन धान लाग्यो सुनिरहनु भएको छ त होइन? अहिलेसम्म जम्मा कति हेक्टरमा अन्नबाली उत्पादन भएको छ, कृषियोग्य जमिनहरू कति बाँझा रहेका छन्, ती सबैलाई ध्यान दिने हो भने हामीले त्यो अहिले ल्याएको सिस्टम गर्न सक्छौँ। त्यो 48 मध्येमा सबै तराईमा जाने पनि त होइन त, केही प्रतिशत पहाडी क्षेत्रमा जाने हो, केही प्रतिशत प्रमुख सहरमा केन्द्रित हुने हो होइन? भनेपछि प्रमुख सहरमा त 6 आनाले पुगिहाल्यो त, अथवा सहरी क्षेत्र काठमाडौँ बाहेकका क्षेत्रमा त एक कठाले त पुगिहाल्यो त। भने तराई क्षेत्रको समस्या नै 1 बिघाको रह्यो, अनि पहाडी क्षेत्रको समस्या नै 20 रोपनी र 40, हिमाली क्षेत्रमा 40 रोपनी, पहाडी क्षेत्रको त्यति नै रह्यो। र त्यो समस्या हल गर्नलाई कुन ठुलो कुरै छैन।
अन्तमा सरकारले आयोग बनाउने तयारी गरिरहेको छ, यहाँको सुझाव के छ सरकारलाई?
हजुर, सरकारले आयोग बनाउँदाखेरि आयो गयो खालको आयोग नबनाओस्। अबको आयोग भन्दाखेरि सुकुम्बासी समस्या समाधान आयोग बनेको 23 वटा भयो। यो आयोगको नाम परिवर्तन गरेर लालपूर्जा वितरण आयोग बनायोस् र त्यसमा सुकुम्बासीको काम गर्ने सङ्गठन नेपाल बसोबास बस्ती संरक्षण समाजलाई त्यो आयोगको नेतृत्व गर्ने जिम्मा दियो भने हामी सरकारलाई च्यालेन्ज साथ भन्छौँ, सदाका लागि यो सुकुम्बासी समस्यालाई अन्त्य गरेर हल गरेर जाने सरकारलाई बलियो मिसन, बलियो भिजन र बलियो उपाय दिएर जान्छौँ। र सरकारलाई सुझाव छ हाम्रो, अबको नीति त्यो 2 नम्बर र 6 नम्बर बुँदालाई चाहिँ संशोधन गरेर लिएर जाओस्, नत्र फेरि म अन्त्यमा के भन्छु भने विद्रोहको बिउ यहीँबाट रोपिन्छ।
हस्, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा हामीले आज सुकुम्बासीका समस्या समाधान गर्ने प्रयास र सरकारको कर्तव्य र दायित्वका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।